हाई गाइज, आजको यो भिडियोमा हामी स्प्रेड अपरेटर हेर्नेछौँ। एन्ड यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ बेसिक HTML छ। त्यसैगरी यहाँ मैले script.js भन्ने फाइल पनि लिङ्क गराएको छ। यदि मैले तपाईहरुलाई script.js भन्ने फाइल हेराएँ भने यहाँ के पनि छैन है त, खाली छ। त्यसैगरी मैले index.html लाई राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गरिसकेको छ है त। यसको आउटपुट हेर्ने हो भने यस्तो छ है त, के पनि छैन। अब म यता आउँछु हैन, तपाईहरुलाई म स्प्रेड अपरेटरको काम भन्छु है त। स्प्रेड अपरेटरको काम के हो भने नि, कुनै पनि इटिरेबल अब्जेक्ट्सहरूलाई एक्सपान्ड गर्नु हो है त। लाइक जुन जुन अब्जेक्ट्सहरू इटिरेबल छ नि त्यसलाई एक्सपान्ड गरिदिन्छ है त। जस्तै म यहाँ कन्स्ट हैन एरे बनाउँछु है त, एरे 1 हैन, यहाँ मैले 10 20 दिएँ हैन, कन्स्ट एरे 2 बनाएँ है त। एन्ड यो भित्र मैले 30 र 40 दिएँ है त। अब हैन यो दुईवटा एरेलाई जोड्नु छ भने के के युज हुन्छ है। एउटा त हामी यसरी गर्न सक्छौँ, कन्स्ट हैन जोइन्ट एरे है, एरे 1 मा कन्क्याट गर्न सक्छौँ है, कन्क्याट एरे 2 हैन। तब हामी जोइन्ट एरेलाई हेऱ्यौँ भने यहाँ म राइट क्लिक गर्छु, त्यहाँदेखि इन्सपेक्ट, त्यहाँदेखि कन्सोलमा आउँछ त। जोइन्ट एरेमा हेऱ्यौँ भने 10 20 30 40 यसरी छ है त है। अब यहाँ हामी कन्क्याट नगरिकन स्प्रेड अपरेटर युज गर्न सक्छौँ है त। अब कसरी हेर्नु है त, यसलाई म हटाइदिन्छु हैन। एउटा त एरेको ब्राकेट खोल्छु है त, त्यहाँदेखि म तिनवटा डट दिन्छु है त, त्यहाँदेखि म एरे 1 लिन्छु हैन, त्यहाँदेखि कमा दिन्छु है। ल सुरुमा यो मात्रै हेरौँ है त, एरे 1 मात्र गऱ्यौँ भने 10 र 20 आउँछ है त। सी यहाँ मैले जोइन्ट एरेमा हेरेँ भने 10 र 20 आयो है त। अब मलाई एरे 2 पनि चाहिरहेछ त, यसरी टक्क तिनवटा डट दिएर एरे 2 यसरी गर्न सक्छु है त। अब मैले जोइन्ट एरेलाई हेरेँ भने है सी 10 20 30 40 आयो है त। अब म यहाँ अरू भ्यालुजहरू पनि राख्न सक्छु है त। लाइक मलाई 50 चाहियो, 60 चाहियो है, यहाँ नाम राख्न सक्छु सतीश भनेर। यसरी चाहियो भने अब जोइन्ट एरेलाई हेऱ्यौँ भने सी गाइज है त, यसले एरे बनाइदिन्छ है त। बेसिकली यो स्प्रेड अपरेटरले स्यालो कपी गर्छ है त। एन्ड मैले एकदम मजाले बुझाएको छ guys, shallow copy deep copy के हो भनेर च्यानलमा गएर भिडियो हेर्नु होला है त। सो हामी यहाँ यसरी गर्न सक्छौँ है त। त्यसै गरी हैन यहाँ हामी स्ट्रिङलाई पनि यसरी स्प्रेड गर्न सक्छौँ है त। जस्तै मैले हैन कन्स्ट str भनेर यहाँ दिएँ है त, सतीश भनेर दिएँ भने हैन कन्स्ट, अब मलाई यसको एउटा क्यारेक्टर चाहियो है त, एउटा क्यारेक्टर त म क्यार हैन त यसरी एरे बनाउँछु हैन, टक्क यसरी स्प्रेड गरिदिन्छु कसलाई, str। अब हामी क्यार हेऱ्यौँ भने है एरेभित्र यस एटिआइएस यसरी एउटा आउँछ है त। सी यस एटिआइएस यसरी आयो गाइज क्यार है त। यही हो गाइज है त स्प्रेड अपरेटर। एन्ड हामी यसलाई अब्जेक्टसँग पनि युज गर्न सक्छौँ है त। यो त एरेसँग भयो हैन, यो त स्ट्रिङसँग भयो। अब अब्जेक्टसँग कसरी गर्ने त, म यसलाई कमेन्ट गरिदिन्छु, यसलाई पनि कमेन्ट गरिदिन्छु है। अब म कन्स्ट हैन युजर भनेर बनाउँछु, त्यहाँदेखि यो भित्र म युजर नेम है, user name okay, user name Satish दिएँ, त्यहाँदेखि म एज दिएँ 20 है त। अब युजरलाई हेरौँ है त, सी अब हैन यो भित्र मलाई सिटी भन्ने एउटा फिल्ड चाहियो भने कसरी लेख्नु त है त, कसरी यो अब्जेक्टलाई अपडेट गर्नु, एउटा वे छ कसरी भनेपछि यसरी है त, युजरको हैन सिटी एन्ड यसरी गऱ्यौँ भने त्यहाँदेखि सिटी के छ काठमाडौँ है त, काठमाडौँ राखिदियो भने अब हामीले युजरलाई हेऱ्यौँ भने सिटी भन्ने फिल्ड पनि आउँछ है त, सी यसरी आउँछ है त। त हामीहरूले हैन यसलाई यसरी अपडेट नगरिकन स्प्रेड अपरेटरको युज गर्न सक्छौँ है त। अब कसरी, यहाँ हेरौँ है, सी कन्स्ट हैन कपी युजर भनेर दिएँ है त। म यसलाई यसरी एउटा खाली अब्जेक्ट दिन्छु है त। यदि कपिड युजरलाई हेर्ने हो भने यहाँ त खाली अब्जेक्ट आउँछ है। त्यसै गरी मैले अब यहाँ तिनवटा डट दिएर युजर गरेँ भने एन्ड कपिड युजरमा हेरेँ भने सी युजरको सबै डिटेल्स आउँछ है त। सी युजर नेम आयो, एज आयो है त। अब मलाई सिटी हाल्नु मन छ भने टक्क यसरी म सिटी गरेर यसरी हाल्न सक्छु है त, यसरी। अब कपिड युजरमा हेऱ्यौँ भने सिटी भन्ने फिल्ड पनि एड हुन्छ है त, सी है। अब एड भयो। अब एड गर्नुको साथसाथै हैन मलाई यो एजलाई अपडेट गर्नु मन छ त म कसरी गर्छु भने नि गाइस, डाइरेक्ट यहाँ म एज हैन 25 लेखिदिन्छु एन्ड यो अपडेट हुन्छ है त। सी मैले यहाँ राखिदिएँ भने एज अपडेट भयो है त। यदि मैले हैन यसलाई अगाडि राखिदिएँ है त, यसलाई मैले यसरी राखिदिएँ हैन, टक्क यहाँ यसरी राखिदिएँ, अगाडि यसरी राखिदिएँ है त, तब के हुन्छ है? केही हुँदैन गाइस है। कपी युजरलाई हेरौँ, सी कपी युजरलाई हेऱ्यौँ भने सी एज 20 को 20 नै छ, युजर नेम जस्ताको त्यस्तै छ एन्ड सिटी एड भयो है त। एन्ड यो एजले के गर्यो त? केही गरेन गाइस है त, न त अपडेट गर्यो न त एड गर्यो है। यदि अपडेट गर्नु मन छ भने त जहिले पनि पछाडि लेख्नु है त, जहिले पनि स्प्रेड अपरेटरको पछाडि लेख्नुपर्ने हुन्छ है त। हामीले यसरी कसैले के गरिदिन्छ भने कसै कसैले है, मैले धेरै हेरेको छ है त, त कसैले यहाँ यसरी अगाडि लेखिदिन्छ एन्ड भन्छ कि यो मेरो एज भन्ने फिल्डै अपडेट भएन है। त किन भएन त? किनभने हामीले यसलाई अगाडि लेखिदियौँ है त, त्यही भएर हुँदैन है त। कपी युजरलाई हेऱ्यौँ भने एज जस्ताको त्यस्तै छ, युजर नेम सतीशै छ है, सिटी, अनि यो सिटी त पछाडि लेखेछौँ नि त, त एड भएको है त। अब त्यसै गरी म यसलाई हटाइदिन्छु होइन। अब यहाँ मलाई युजर नेमलाई पनि अपडेट गर्नु मन छ भने यसरी म गर्न सक्छु है त, अपडेटेड युजर नेम। अब कपी युजरलाई हेऱ्यौँ भने सी युजर नेममा के आयो, updated user name, age 20, city Kathmandu है त। एन्ड यसले स्यालो कपी गर्छ है त है। जस्तै मैले युजर नेम यहाँ हेरौँ है, ए sorry copy user equal to है युजर गरेँ भने फल्स आइरहेको छ है त, त्यसले स्यालो कपी गर्छ है। यदि मैले होइन यहाँ यसरी गरेर लोकेसन है त, लोकेसन होइन, एन्ड यो भित्र एउटा अब्जेक्ट, त्यहाँदेखि म यहाँ एड्रेस हालिदिएँ है त। एड्रेस हो मेरो कहाँ राखिदिउँ गाइज, ललितपुर राखिदिएँ है त। ल एकताल अहिलेलाई ललितपुर है। अब मलाई होइन यो एड्रेसलाई अपडेट गर्नु मन छ भने है त म कसरी गर्छु थाहा छ? कसरी गर्छु गाइस भन्नु है त। सी यदि अहिले हेऱ्यौँ भने लोकेसन ओके, कपी युजरलाई हेर्नुपर्ने हुन्छ, लोकेसनलाई हेर्न गाइस है त। म अहिलेलाई यहाँ यसरी दिएँ है त। सी यसरी आइरहेछ है, एन्ड लोकेसनमा एड्रेस यसरी आइरहेछ कपी युजरमा। अब म कपी युजरलाई अपडेट गर्नु खोज्छु है त। सी यहाँ हेर्ने मैले कपी युजरलाई होइन यहाँ युजर नेम अपडेट गरेको छ है त। एन्ड युजरलाई हेऱ्यौँ भने सी युजरको युजर नेम सतीश नै छ है त, यसलाई अपडेट गरेको छैन। अब म यो लोकेसनलाई अपडेट गर्छु है त। सी त कसरी गर्छु, कसरी गर्छु गाइस है, यदि तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नु होला है त। कसरी गर्छु भने नि म यो लोकेसन भन्ने अब्जेक्टलाई पनि स्प्रेड गर्छु है त। कसरी, यहाँ हेर्ने त लोकेसन है, यसरी टक्क म यसरी फेरि अब्जेक्ट दिएर यसरी है युजर डट लोकेसन गर्छु है त। एन्ड अब म यहाँ एड्रेस दिन्छु है त, यसरी एड्रेस यहाँ म भक्तपुर राखिदिन्छु है त, भक्तपुर भएन गाइज चाहिँ। सी अब म कपिड युजरलाई हेर्छु है त। यता आएर सी कपिड युजरलाई यहाँ टक्क यसरी लोकेसन हेऱ्यौँ भने यसको एड्रेस भक्तपुर भयो एन्ड युजरलाई हेऱ्यौँ भने युजर जस्ताको त्यस्तै हुन्छ है त गाइज। सी यसको लोकेसनमा केही फरक पर्दैन है त। यो किन भयो त? किनभने नि यसले स्यालो कपी गरिदियो है त यो युजर डट लोकेसनलाई पनि है। सो यसरी हामी कपी गर्न सक्छौँ है त गाइज युजरलाई by using spread operator and अपडेटहरू पनि गर्न सक्छौँ है। त नर्मली कसरी हुन्छ भने गाइज युज यसरी हाम्रो ठुलो ठुलो अब्जेक्ट हुन्छ हैन है। मान्नु कि यो युजर एउटा ठुलो अब्जेक्ट हो है एन्ड यसमा पर्टिकुलर फिल्ड अपडेट गर्नुपर्ने हुन्छ, जस्तै एज, युजर नेम अपडेट गर्नुपर्ने हुन्छ है त। त हामी टक्क यसरी एज है यसरी 30 राखिदिउँ भने है या 25 राखिदिउँ भने यो कपिड युजरमा अपडेट भएर त्यो युजर कपिड हुन्छ है त। सी एज 25 भयो नि त। त हामी यसरी स्प्रेड अपरेटर अब्जेक्टसँग युज गर्न सक्छौँ है त। त्यसै गरी हामी फङ्सन कल गर्दाखेरि पनि है हामी युज गर्न सक्छौँ एज अ आर्गुमेन्ट है। सी यो एरेसँग हेर्नुभयो है एन्ड यो स्ट्रिङसँग पनि हेर्नुभयो, त्यसै गरी यो अब्जेक्टसँग त हेरि नै हाल्नुभयो। अब म यहाँ के गर्छु भने फङ्सन बनाउँछु है त, सम भन्ने है। यहाँ म x comma y comma z लिन्छु है। त यसले के गर्छ हाम्रो रिटर्न गर्छ है त। ओके, रिटर्न के गर्छ भने नि x plus y plus z गर्छ है त। अब यो फङ्सनलाई युज गर्नु मन छ भने है त म कसरी गर्छु, यसरी सम गर्छु, यसरी गर्छु, त्यहाँदेखि एक्सको ठाउँमा 10 20 30 यसरी दिन्छु एन्ड यसलाई म एउटा रिजल्ट भन्ने भेरिएबलमा स्टोर गर्छु। किनभने यसले रिटर्न गरिरहेछ नि त है। डाइरेक्ट मैले यसरी गरेँ भने देखाउँदैन है त, यता सी केही देखाएको छैन है त। त म यसलाई कन्स्ट है रिजल्ट भन्ने भेरिएबलमा स्टोर गर्छु। अब मैले यहाँ रिजल्ट हेरेँ भने यो तिनवटै भ्यालुको सम आउँछ है त। एन्ड म यसलाई यहाँ यसरी नपास गरिकन है कसरी पास गर्न सक्छु गाइज थाहा छ, यसरी कट गर्छु है। यहाँ म एउटा एरे बनाउँछु कन्स्ट नम्बर भनेर है, नम दिएँ अहिलेलाई। यहाँ मैले 10 20 30 राखिदिएँ है त। अब म यहाँ हेर्नु है यो नम भन्नेलाई यसरी यो फङ्सन कल हो है त, यो फङ्सन कल हो एन्ड यो फङ्सन कल गर्ने बेला हामी यसरी स्प्रेड गरेर यो कसरी जान्छ भने नि गाइस यसरी जान्छ है त। म यहाँ कमेन्ट लेखिदिन्छु सम होइन 10 20 30 यो यसरी भएर जान्छ है त। यो स्प्रेड अपरेटरले यो नम भन्ने एरेलाई एक्सपान्ड गरिदिन्छ है त है, एक्सपान्ड गरेर यसरी पठाउँछ है त बिहाइन्ड the scene है। जस्तै यहाँ मैले नम ट्रिपल डट र नम दियो भने नि यसले बिहाइन्ड the scene यसरी भ्यालु पठाउँछ एन्ड रिजल्ट हेर्ने हो भने अहिले सेम आउँछ है त गाइज, 60 को 60 नै। यहाँ हामी यसरी सम होइन एन्ड यो भित्र हामी के गाइस 1, 2, 3 यसरी पठाउन सक्छौँ। योभन्दा हामीले बढी एक्स्ट्रा पठाइदियौँ भने के हुन्छ, एक्स्ट्रा पठाएको भ्यालुलाई इग्नोर गरिदिन्छ है त। सी है एक्स्ट्रा पठाएको भ्यालुलाई यो जुन छ नि इग्नोर गरिदिन्छ है त। त्यसै गरी यहाँ मैले होइन 40 50 राखिदिएँ भने यो तिनवटा भ्यालुज मात्र लिन्छ है त, यसको रिजल्ट 60 नै आउँछ है। सी यदि नमलाई हेर्ने हो भने सी 40 50 पनि छ नि त, बट यसले यहाँसम्म मात्र लियो है त। एन्ड यो हाम्रो स्प्रेड अपरेटर हो गाइज। एन्ड यहाँ हामी जुन यसरी फङ्सनको प्यारामिटरमा जुन एक्स यहाँ अझै एउटा हुन्छ गाइज, यसरी टक्क नम यहाँ आरएक्स भनेर मैले लिएँ भने है यो भनेको हाम्रो यो ओके, यो भनेको छ नि गाइज, यो भनेको हाम्रो रेस्ट प्यारामिटर हो है त। यो म नेक्स्ट भिडियोमा भन्छु गाइज है। यो हाम्रो रेस्ट प्यारामिटर हो। यसले बेसिकली यसरी पठाएको भ्यालुजलाई एउटा एरेमा बनाइदिन्छ है त, है यसरी बनाइदिन्छ है त, यसरी बनाइदिन्छ आर्क्सले। आर्क्सले हामी जे पनि लेख्न सक्छौँ है, जे पनि लेख्न सक्छौँ है त। यहाँ जस्ट मलाई भन्नु थियो कि रेस्ट प्यारामिटर भन्ने पनि छ भनेर है त। एन्ड यो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा पढाउने छु है त। सो अहिलेलाई म एक्सवाइजेड नै छोडिदिन्छु है त। यही हो गाइज है त, यही हो स्प्रेड अपरेटर। एन्ड यति नै गाइज यो भिडियोमा है। यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला है त। एन्ड अहिलेलाई यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.